दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। जेनजी विद्रोहपछि बनेको न्यायिक जाँचबुझ आयोगले भदौ 23 र 24 गतेको घटनामा गोली हान्न आदेश दिनेलाई छानबिन आयोगले सुरु गर्यो बयान लिन। दर्शकवृन्द, जाँचबुझ आयोगले थाल्यो प्रहरीको बयान। कुन कुन अधिकारीले तोक्यो स्थान हद, कसले उपत्यका झिकाउन भन्यो र ओली र लेखकको कहिले लिँदछ त बयान, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, भैरहवाको होटल निर्माणमा गोली चल्यो, सुरक्षा गार्ड घाइते। रोल्पालिङ हिम पहिरो, 4 जनाको उद्धार, बेपत्ताको खोजी कार्य जारी। 8 दल बीचको एकता सहमति अनुमोदन गर्न माओवादी केन्द्र महाधिवेशन आयोजक समितिको बैठक बस्यो। दर्शकवृन्द, संसदका स्वकीय सचिवको जागिर गयो, कतिले गुमाए पद, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, व्यवस्था होइन व्यथित विरोधी हौँ, आखिर कसले भन्यो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दुर्गा प्रसाईलाई भारतको चेतावनी, यहाँ रहँदा कुनै पनि राजनीतिक गतिविधि र भ्रामक दाबी नगर्नु, आखिर कसले भन्यो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि बनेको न्यायिक जाँचबुझ आयोगले भदौ 23 र 24 गते घटनाको सम्बन्धमा बयान लिनका लागि सो बेला खटिएका सम्बन्धित प्रहरी अधिकारीले उपत्यका नछाड्ने गरी स्थान हद तोकेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रहेका रमेश लेखकले स्थान हद तोके पनि प्रहरी महानिर्देशक आइजिपी चन्द्रकुमार खापुङले भने तोकेको छैन। भदौ 23 गते र 22 जना र अर्को दिन 54 जना गरी 76 जना उक्त विद्रोह क्रममा ज्यान गएको थियो। सरकारले 46 जना जेनजीको मृतकको नाम सार्वजनिक गरिसकेको छ। प्रहरी र प्रशासनका तर्फबाट गोली हान्ने आदेश भदौ 23 गते भएको थियो। दर्शकवृन्द, काठमाडौँ जिल्ला तत्कालीन प्रमुख जिल्ला अधिकारीले बानेश्वर क्षेत्रमा 12:30 कर्फ्यू आदेश जारी गरेको थियो। आन्दोलनकारी नरोकिएपछि प्रहरीले मातहतमा गोली हान्ने आदेश भएको उच्च स्रोतले जानकारी दिएको छ। सबैभन्दा उपल्लो निकायबाट नै गोली हान्ने आदेश भएको थियो, उच्च स्रोतले बताएको छ। दर्शकवृन्द, केरका र बयानको विषयमा आयो भने त्यसमा पनि छेडखानी हुन सक्छ। गृह मन्त्रालयले तुरन्त त्यसलाई जफतमा लिनुपर्ने हुन्छ। प्रहरीका एक पूर्व आइजी भन्छन्, यदि त्यस्तो आदेश भएको हो भने त्यसको रेकर्ड प्रधान कार्यालयमा पनि सुरक्षित हुन्छ। तर प्रहरी प्रधान कार्यालय उपत्यका प्रहरी कार्यालयले नै एक पत्र लेखी स्थान हद तोकिएको कसैले पनि नछाड्नका लागि सोमबार परिपत्र गरिसकेको छ। सोमबारदेखि नै फिल्डमा खटिएका प्रहरी कमान्डरको बयान सुरु भइसकेको उच्च स्रोतले बताएको छ। दर्शकवृन्द, उपत्यका छाड्न नपाउने उपत्यका प्रमुख प्रहरी अतिरिक्त महानिर्देशक एआइजी दानबहादुर कार्की समेत रहेका छन्। भदौ 23 गते जेनजी पुस्ताका कलेज युनिफर्ममा रहेका 22 जना विद्यार्थीहरू गोली हानी हत्या भएपछि अर्को दिन कार्कीलाई उपत्यका प्रमुख रूपमा पठाइएको थियो। 23 गतेका निमित्त प्रमुख डिआइजी ओमबहादुर राणा थिए, उनको सरुवा भइसकेको छ। एसपी दीपक शमशेर जबरा, उपत्यका ट्राफिक प्रमुख नवराज अधिकारी, सर्वोच्च अदालत सुरक्षा इकाइका प्रमुख एसपी सुरेश काफ्ले, काठमाडौँ प्रमुख एसएसपी विश्व अधिकारीलाई उपत्यका नछाड्नका लागि आदेश भएको छ। दर्शकवृन्द, भदौ 23 गते तत्कालीन जिल्ला प्रहरी परिषद निर्देशन भन्दा पनि प्रतिनिधि सभा सुरक्षाका लागि खटिएको विशेष सुरक्षा बल एटिएफ अर्थात् कार्यदलको टोलीले गोली चलाएको थियो। कार्यदलको विशेष टोली संसद सुरक्षाका लागि खटिएको हुन्छ। उनीहरूसँग रहेका हात्तीर आन्दोलनकारी लगेका गोली सोही स्थानबाट चलेको पुष्टि हुने प्राप्त आधारहरू हुन्छन्। दर्शकवृन्द, प्रहरीको बयान लिन थालिसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पनि ठुलो सङ्कटमा परेका छन्। अब यिनीहरूको कहिले बयान लिन्छ यो भनी हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सडकदेखि सामुदायिक सञ्जालसम्म गुन्जिएको आवाज एउटै छ, बस भयो। जेनजी पुस्ताको विद्रोह केवल आक्रोश होइन, दशकौँको निराशको विस्फोट हो। उनीहरूले व्यवस्था होइन व्यवस्था घुसपेट गरेको क्रूरता विरुद्ध धावा बोलेका छन्। भ्रष्टाचार, नातावाद, कृपावाद र व्यक्तिको दीवार भत्काउने यी आवाजहरू साझा पीडा छ। 12 कक्षा पढेपछि विदेश पर्ने बाध्यता, योग्यता भएर पनि अवसर नपाउने असमानता र अभिव्यक्ति दमन घुटन, सबैको स्वर फरक हो तर मर्म एउटै छ। सुशासन, पारदर्शिता र अवसरको समान वितरण। उनीहरू अब नेताको भाषण होइन नतिजा खोज्छन्, बाचा होइन विश्वास माग्छन्। यो पुस्ता प्रविधि मैत्री छ, सचेत छ र आफ्नै अधिकार र भविष्यका लागि लड्न तयार छ। उनीहरूले लोकतन्त्र विरोधी होइनन् तर कृपातन्त्र विरोधी हुन्। यो आन्दोलन 30 घण्टासम्म शासन बदलिएको छ तर यसको सारसत्ता परिवर्तन होइन, सांस्कृतिक परिवर्तन हो। यी आवाजहरू भन्छन् नयाँ नेपाल अब भाषणले होइन, जवाबदेहिता बन्छ। जेनजी पुस्ताले घोषणा गरिसकेका छन्, हामी हिजोको दर्शक होइनौँ, भोलिका निर्माता हौँ। र दर्शकवृन्द, जेनजी पुस्ता भन्छ हामी व्यवस्था विरोधी होइनौँ, बेतिथि विरोधी हौँ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भैरहवाको होटल निर्माण लग्जरी इन्टरनेसनल परिसरमा सोमबार मध्यराति गोली चलेको छ। होटल मुख्य गेट अगाडि केही व्यक्तिहरूबीच भएको विवादपछि एउटा समूह होटलभित्र प्रवेश गर्न खोजेपछि सुरक्षा गार्डले रोक्न खोज्दा अपरिचित व्यक्तिले सुरक्षा गार्डमाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। होटलमा सुरक्षा गार्डको रूपमा कार्यरत बुटोल उपमहानगरपालिका 15 का 27 वर्षीय मिनबहादुर परियारको तिघ्रामा गोली लागेको रूपन्देहीका प्रहरी प्रवक्ता एवं डीएसपी सुरज कार्कीले जानकारी दिए। उनका अनुसार घाइते परिवारको राति भीम अस्पतालमा उपचारपछि डिस्चार्ज गरिएको छ। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त होटलमा क्यासिनो समेत सञ्चालनमा छ, जहाँ दैनिक बढी भारतीय नागरिक आउने जाने गर्छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यस लगायत दलसँग एकता अनुमोदन गर्न नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिको बैठक बस्दैछ। दर्शकवृन्द, नेपाल प्रज्ञा प्रतिष्ठान दिउँसो 1 बजे सुरु हुने बैठकमा 8 दलबीच भएको एकता सहमति अनुमोदन गर्नेछ। आइतबार माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8 दलले 18 बुँदे पार्टी एकता सहमति पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षर गर्नेमा माओवादी केन्द्र पुष्पकमल दाहाल, नेकपा एस माधव कुमार नेपाल, नेपाल समाजवादी महेन्द्र राय यादव, नेकपा समाजवादी राजु कार्की, जन समाजवादी सुभाष राज काफ्ले, नेकपा चिरण पुन, माओवादी समाजवादी कर्णजित बुढाथोकी र नेकपा साम्यवादी प्रेमबहादुर सिंह छन्। आठै दलका केन्द्रीय समितिहरू सहभागी भएर 19 कार्तिक एकता राष्ट्रिय सम्मेलन गर्ने निर्णय भएको छ। उक्त सम्मेलनले नै पार्टी एकता घोषणापत्र, अन्तरिम विधान पारित गर्नुका साथै केन्द्रीय समिति गठन गर्ने लगायतका सहमति भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवको सुविधा खोज्ने सरकार निर्णय कार्यान्वयन आएको छ। मन्त्रीपरिषद बैठकले गरेको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएसँगै उक्त निर्णय लागू भएको हो। यसअनुसार तत्कालीन करिब 60 जनाको पद गुम्ने देखिएको छ। यसमध्ये 15 जना अधिकृत र 9 जना उपसचिव सरका स्वकीय सचिव छन्। सभामुख र राष्ट्रिय सभा अध्यक्षले 1 जना सहसचिव, 1 जना उपसचिव र 1 जना अधिकृत सरको स्वकीय सचिव सुविधा पाउँदै आएका थिए, त्यसलाई यथावत राखिएको छ। त्यस्तै विपक्षी दलको नेता, उपसभामुख, प्रतिनिधि सभाको विपक्षी दलका नेता, राष्ट्रिय सभाको विपक्षी दलका नेता, सत्ता पक्षका नेता र सत्ता पक्षको मुख्य सचेतक, विपक्ष दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक र सभापति दलको प्रमुख सचेतक र सत्ता पक्षको सचेतक र विपक्षी दलको सचेतकले पनि उपसचिव स्तरको स्वकीय सचिव सुविधा पाउँदै आएको थियो। यो सुविधा काटिएको छ। प्रतिनिधि सभा सांसद, राष्ट्रिय सभाका सदस्यहरूले अधिकृत स्तरको सुविधा पनि अब हटेको छ। यो निर्णयसँगै प्रतिनिधि सभाको 275, राष्ट्रिय सभाको 59 जना गरी सङ्घीय सांसद 314 जना सांसदले पाउँदै आएको अधिकृत स्तरको दरबन्दी कटौती भएको देखिन्छ। तर हाल प्रतिनिधि सभा नरहेको राष्ट्रिय सभा 59 सदस्यले मात्र यो सुविधा पाउँदै आएको व्यवस्था छ। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभा विपक्षी दलको नेता, प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षले पाउँदै आएको सुविधा कटौती गरिएको छ। यसबाट 3 जना उपसचिव तह कर्मचारीको दरबन्दी घटेको छ। तर प्रतिनिधि सभा नै नरहेको अवस्थामा यस विपक्षी दल नहुने भएकोले यो सुविधा समेत यसअघि नै श्वेत काटिसकिएको छ। त्यसैले तत्कालका लागि 2 जना सुविधा मात्रै घट्ने देखिन्छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मेडिकल व्यवसाय दुर्गा प्रसाईले लिएर भारतले आफ्नो राजनीतिक गतिविधिसँग कुनै सम्बन्ध नरहेको बताएको छ। क्यान्सर उपचारको फलोअपका लागि भन्दै दिल्ली पुगेका प्रसाईले लिएर भारतले उनको राजनीतिक गतिविधिसँग सम्बन्ध र चासो नरहेको स्पष्ट पारेको छ। प्रसाईले आफ्नो भारत भ्रमण भारतीय नेताहरूसँग भेटघाट गरी नेपालको राष्ट्र र हिन्दू राष्ट्र पुनर्स्थापनालाई नैतिक समर्थन जुटाउने प्रयासको रूपमा प्रस्तुत गर्दै आएका थिए। तर भारतीय अधिकारीहरूले भने प्रसाई गतिविधिहरूमा कुनै संलग्नता वा चासो नरहेको बताएको भारतीय सञ्चार एजेन्सी एनडीटीभीले जनाएको छ। अहिले भारत नेपालसँग स्थिर सम्बन्ध कायम राख्नेमै केन्द्रित रहेको र नेपालको आन्तरिक राजनीतिमा कुनै प्रकारको हस्तक्षेप नगर्ने भारतको कूटनीतिक तथा सुरक्षा स्रोतले जनाएको छ। भारतीय अधिकारीहरूले प्रसाईले भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थन भ्रामक दावीहरू नगर्ने चेतावनी दिएको एनडीटीभीले जनाएको छ। प्रसाईले यसपटक पनि कुनै भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेट गर्न सकेका छैनन्। प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। त्यसपछि देशभर विरोध प्रदर्शनसहितको अभियान सञ्चालन गर्ने उनको तयारी छ। दिल्लीका अधिकारीहरूले प्रसाईका भारतले साथ दिएको भन्ने दावीप्रति असन्तुष्ट रहेको बताउँदै आइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, दोलखाको रोलबालिङ हिम श्रृङ्खला गएको भीषण हिमपरेमा परी हराइरहेका 4 जनाको आज बिहान उद्धार गरिएको छ। दोलखा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल अनुसार हाई अल्टिच्युड हेलिकप्टर मार्फत 2 जना विदेशी तथा 2 जना नेपाली प्रदर्शकलाई आज बिहान एलुङ्ग्री हिमालको आधार शिविर नजिकैबाट उद्धार गरिएको हो। दर्शकवृन्द, हिम पहिरो स्थल नजिकबाट 4 जना घाइते अवस्था हेलिकप्टर उद्धार गरेको उनले नेपाल भ्युज ब्याङ्कलाई बताएका छन्। यसैगरी हिम पहिरोबाट जोगिएका थप 3 जना नेपाली पथ प्रदर्शकलाई दोलखाको नागाउँमा सुरक्षित रूपमा राखिएको छ। उनीहरूलाई पनि केही बेर उद्धार गरेर चरीकोट ल्याइने तयारी गरिएको छ।